Hello everyone, welcome to my channel and म चाहिँ सन्दीप कार्की। आज चाहिँ एकदम मेरो थम्बनेल र टाइटल देखेर तपाईँहरूलाई थाहा पाइसक्नुभयो होला, त्यसको बारेमा हामी कुरा गर्न जाँदैछौँ। आज चाहिँ अब घरमा बस्दा बस्दा अलि अल्छी लाग्यो होइन, अनि त्यसपछिबाट अलिकता माथितिर डाँडातिर चिल पारामा जाउँ। तपाईँहरू पनि सँगै मसँगै हुनुहुन्छ, तपाईँहरूलाई पनि लगेर जाउँ एन्ड रमाइलो गरौँ आजको दिन के हुन्छ भनेर। So okay guys, let's enjoy the vlog guys. यो सानी स्क्वाड, म चाहिँ अब लिटरली मेन डेस्टिनेसनमा पुग्न लागिसकेको छु। अनि त्यसपछिबाट सो थोरै पानी सानी अब बोल्दा बोल्दा अलिकता लाइक हुन्छ नि, अब भोइस सुकेपछि पानी खानुपर्छ, सो त्यही भएर पनि मैले पानी ल्याएँ। अनि थोरै सो चिल्याक्स पारामा आज चाहिँ रमाइलो गरौँ एक्लै होइन, के गर्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग मात्र हो रमाइलो गर्ने भनेको। You guys are watching me and I'm also love you guys होइन। अब एकछिन अलि माथिसम्म जाउँ अनि यसो कुनै ठाउँमा बसेर मजाले गफसफ गरौँ ल होइन, के छ त। ओके गाइज, let's go है त। यहाँको थोरै बिरोल्सहरू हेरौँ। लिटरली गाइज यहाँसम्म आउँदाखेरि एकदम धेरै गाह्रो भयो, लाइक उकालोहरू त्यति नचढेर पनि होला। अब युट्युब भनेर अब स्कुटर बाइकमा हिँड्ने बानी परेर यो आज चाहिँ यति टपसम्म आउँदाखेरि नै एकदम धेरै गाह्रो भएछ। ओके गाइज, म यहाँ बस्छु अब थोरै अब talking about my YouTube journey and everything is like यो मेरो अब भ्लग 1 हुनेछ होइन। अब आउँदैछ भ्लगहरू यसमा आउँछ, यो मेरो नयाँ च्यानल हो एन्ड प्र्याङ्कहरू अर्को सन्दीप कार्कीमा आउँछ। So keep watching the vlog guys and यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, साइडमा भएको बेल आइकन थिच्नुहोस्, सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् एन्ड तपाईँहरूको सपोर्ट माया लभले नै अहिलेसम्म यहाँ पुगेको छु होइन। सो आज चाहिँ हल्का चिल पारामा कुराकानी गरौँ होइन। ओके गाइज, अब चाहिँ च्यानलको बारेमा कुरा गरौँ। And so basically thank you so much for 100K subscriber and म एकदम धेरै खुसी छु। 100K subscribe is not a joke होइन। एकदम तपाईँहरूको धेरै माया सपोर्ट एन्ड प्रेरणा तपाईँहरूले जति दिनुभएको छ एन्ड त्यति मैले होप फ्युचरमा पनि राम्रो बेस्ट दिनेछु मेरो च्यानलको मार्फत तपाईँहरूलाई सधैँभरि इन्टरटेन दिनेछु। एन्ड तपाईँहरूले जतिले मलाई सपोर्ट गरिरहनु भएको छ, मलाई ब्याक अफ the like क्यामराहरू मलाई सपोर्ट गर्ने मेरो एभ्रिथिङमा मेरो टिमहरू छ। सो एभ्री टिमलाई पनि thank you so much भन्न चाहन्छु। र आज चाहिँ बेसिकल्ली के को बारेमा कुरा हुँदैछ भने मैले किन मोनिटाइज गरेन मेरो च्यानल। सबैजनाले कतिपय मान्छेहरूले के भन्नुहुन्छ भने एउटा पैसाको लागि भिडियो बनाउँछौ तिमी होइन, हामीले कसै सोसियल एक्सपेरिमेन्ट गर्दा, हामीले प्र्याङ्क भिडियो गर्दा हामीले अरूलाई हर्ट हुने पारामा भिडियो गर्दैनौँ and everything is fine guys होइन। हामीले सिम्पली सबैलाई राम्रो हुने पारामा कति कुराहरू सोध्छौँ, कति कुराहरू उहाँहरूले हामीलाई भिडियो नहाल भनेपछि हामी भिडियो हाल्दैनौँ। प्र्याङ्क गर्न यति धेरै गाह्रो छ नेपालमा, त्यही माथि पनि काठमाडौँ सिटीमा चाहिँ एकदम धेरै गाह्रो छ। सबैले हेर्नुहुन्छ प्र्याङ्क भिडियो एन्ड यहाँ सबै कुराहरू पनि सबै थाहा पाउनुहुन्छ, त्यो भएर पनि हो। एन्ड अर्को कुरा किन भन्दाखेरि मलाई एउटा पैसाभन्दा पनि एउटा क्रिएटर, रियल क्रिएटर हुन मन छ होइन। कतिपय मान्छेहरूले पनि नगर्नु भएको होला, त्यो आफ्नो ठाउँमा छ, बट मैले किन मोनिटाइज, मेरो नडिनाबल नै छ मेरो मोनिटाइज। मैले एक रुपियाँ पनि अहिले मेरो सन्दीप कार्कीबाट तपाईँहरूले सोच्नुहुन्छ होला यति धेरै पैसा कमाउँछ यो मान्छेले, सन्दीपले यति धेरै भिडियोहरू राम्रो भ्युज जान्छ, भाइरल जान्छ, भिडियो पनि 10 मिनटभन्दा आफ्टर बढी नै छ, सो यति धेरै पैसा कमाउँछ भन्ने चाहनुहुन्छ भने तपाईँहरू रङ हुनुहुन्छ गाइज। मैले मेरो च्यानलबाट अहिलेसम्म एक रुपियाँ पनि कमाएको छैन। बद्ध स्पोन्सर आएको पनि मैले स्पोन्सरलाई पनि इग्नोर गरेर आएको छु, because म त्यो च्यानललाई एउटा जेन्युन क्रिएटरको रूपमा लिन चाहन्छु। किनभने म एउटा मान्छे, मलाई पनि पैसा चाहिन्छ, म पनि लाइक मैले अहिलेसम्म सबै घरबाट बाबा मम्मीको पैसा युज गरिरहेको छु, मैले च्यानलबाट एक रुपियाँ पनि झिकेको छैन। मैले यदि चाहेको भए म मेरो च्यानल मोनिटाइज गर्ने हो भने मलाई त्यो च्यानलले मात्र अहिलेसम्म कपडा किन्न, बाहिरतिर घुम्न, रिल्याक्स गर्न मलाई पुग्छ। मन्थली 30-35 हजार आउँथ्यो होला होइन, आउँछ भन्ने रेसियोमा मैले हेरेको पनि थिएँ, कति आउँछ भनेर मैले एउटा हाम्रो एप हुन्छ सोसियल ब्लेड भन्ने, त्योबाट पनि चेक गरेको थिएँ होइन। सो मैले मजाले कमाउन सक्छु, बट मलाई के चाहिन्छ भने तपाईँहरूको सपोर्ट यसरी नै पाइरहेको छु। मलाई यसरी नै सधैँभरि सपोर्ट गरे पुग्छ क्या। मलाई त्यो पैसासँग यताउतासँग मतलब छैन। र जतिपय मान्छेहरूले के भन्नुहुन्छ भने एउटा भिडियो बनाउँछ पैसाको लागि, सो त्यो पैसाको लागि हो। तर हाम्रो जस्तै अब नेपालमा न्युज च्यानलहरू छ कति टन्नै, हामी रियल क्रिएटरहरूलाई एउटा पनि लाइक राम्रो छैन क्या। कोही रियल क्रिएटरहरू पनि अहिलेसम्म ट्रेनिङमा हत्तपत्त आउँदैन क्या। कुनै कि कन्ट्रोभर्सी क्रिएट गर्नु पऱ्यो भाइ के अरे ट्रेनिङ आउनको लागि, नत्र भने अल गाइस हाम्रो न्युज च्यानल मात्र ट्रेनिङमा गएको हुन्छ। And Hindi movie, Hindi serial, Hindi extra सब हिन्दीहरू मात्र हाम्रो ट्रेनिङमा छिर्छ। हाम्रो नेपालको रियल क्रिएटरहरू एउटा पनि छिर्दैन गाइज। सो त्यही भएर पनि मैले चाहिँ एज अ एउटा युट्युबर भइसकेपछि मैले नेपाली युट्युबरहरूको सबैको कुरा बुझेँ होइन। अरू देशहरूमा त्यस्तो छैन, नेपालमा छ हाम्रो जो कि Nepali title and Nepali thumbnail काण्डहरू राखेर ट्रेनिङमा जान्छ, अरू क्रिएटरहरूलाई जिरो हुन्छ। भ्युज पनि अब हामीले दुःख गरेर भिडियो बनाउँछौँ, सो भ्युज पनि त्यति जाँदैन, सब्सक्राइबरलाई नोटिफिकेसन पनि जाँदैन। युट्युबले नै हामीले पछाडि पारिरहेको छ हाम्रो नेपाललाई, त्यसमाथि हामीले पनि धेरै कुराहरू गरेर आएको छौँ होइन। अब स्ट्रगल सबैको लाइफमा हुन्छ, सबैले आफ्नो आफ्नो साइडबाट स्ट्रगल गरिरहेको हुन्छ, नगरेको भन्दिनँ म होइन। त्यही भएर पनि म के भन्न चाहन्छु भने मैले चाहिँ अहिलेसम्म एक रुपियाँ पनि कमाएको छैन, मेरो च्यानलमा मोनिटाइज पनि इनेबल गरेको छैन। सो म के चाहन्छु भने भोलि फ्युचरसम्म पनि म त्यो च्यानललाई मोनिटाइज गर्ने छैन होइन। मेरो यो अहिले भर्खर तपाईँले हेरिराख्नुपर्छ, यो स्यान्डी स्क्वाडमा चाहिँ मैले भर्खरै मात्र मेरो मोनिटाइज इनेबल भयो, म योबाट चाहिँ भर पैसा कमाउँछु। त्यो च्यानल चाहिँ मेरो एउटा राख्छु क्या, म एउटा यस्तो बन्ने भन्दा पनि यस्तो गर्न चाहन्छु कि एउटा युट्युबरले 0 रुपियाँमा अहिलेसम्म पनि भिडियो गरिरहेको छ क्या। अहिलेसम्म पनि मैले जति भिडियो बनाएको छु फर you guys, तपाईँहरूले जतिले मेरो यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूको लागि मात्र मैले भिडियो बनाएको थिएँ। तपाईँहरूले हेर्नुहुन्थ्यो, तपाईँहरूले सपोर्ट गर्नुहुन्थ्यो, तपाईँहरूले कमेन्ट गर्नुहुन्थ्यो, तपाईँहरूले लाइक गर्नुहुन्थ्यो। सो म त्यतिमै खुसी हुन्थेँ कि मेरो एभ्रिथिङ is मेरो ह्याप्पिनेस जति नै त्यही हुन्थ्यो होइन। सो त्यही भएर पनि मैले अहिलेसम्म भिडियो बनाएको छु, मैले एउटा 0 रुपियाँ पनि कमाएको छैन। एन्ड त्यो कुरा अनुसार उता स्पोन्सरहरू पनि धेरै आइरहेको थियो, बट मैले स्पोन्सरलाई पनि इग्नोर गरेँ। म त्यो च्यानललाई एउटा छुट्टै नाम दिन चाहन्छु। मेरो स्यान्डी स्क्वाड हुनुहुन्छ, मलाई सपोर्ट गरिराख्नु भएको छ, अहिले यो च्यानल हेरिराख्नु भएको छ। अब यो च्यानलमा चाहिँ मैले ब्लगहरू हाल्छु, मेरो एभ्री डेमा मैले के के गर्छु सबै ब्लगहरू म सकेसम्म यसमै हाल्नेछु र प्र्याङ्क भिडियोहरू सन्दीप कार्कीमा आउनेछ होइन, अनि यसमा पनि आउनेछ प्र्याङ्कहरू। सो स्टे ट्युन गर्नुहोला, हेर्दै गर्नुहोला, मलाई सपोर्ट गर्नुहोला। मैले त्यही भन्नुको लागि पनि आज घरतिर अलि अल्छी लाग्यो बस्नलाई, अब यसो माथि एक्लै आएको एन्ड यहाँ बसेर थोरै पानी सानी खाँदै तपाईँहरूसँग गफ गर्नुको लागि। अरू मान्छे नभए पनि मेरो तपाईँहरू चाहिँ अलवेज मसँगै हुनुहुन्छ, अलवेज म जहाँ जान्छु तपाईँहरू पनि मसँगै साथ दिनुहुन्छ। त्यही भएर पनि मलाई पनि एकदम खुसी लागिरहेको छ। I am so happy for you guys. तपाईँहरू यति धेरैले मलाई सपोर्ट गर्नुपर्छ। My God, 1 lakh is not a joke होइन। अब 1 लाख क्रस भइसकेको छ, एकदम धेरै सपोर्ट पाइरहेको छु। अझै पनि सपोर्ट गरिदिनु होला। मेरो यो च्यानललाई पनि लाइक, सब्सक्राइब र बेल आइकन थिच्नु होला। मैले योमा चाहिँ ब्लग हाल्छु, यसमा चाहिँ मैले मोनिटाइज गरेको छु, योबाट चाहिँ मलाई पैसा कमाउने आश छ। बट मैले त्यो च्यानलबाट अहिलेसम्म मैले जति भिडियो बनाएको छु मैले 0 रुपियाँमा बनाएको छु। मैले व्यक्तिगत जानु पर्थ्यो, बाइक स्कुटरमा पेट्रोल हाल, साथीहरूलाई खाजा खुवाऊ, यताउता गर होइन, सब एभ्रिथिङ is मैले आफ्नो घरको पैसाबाट, मैले पनि कमाउँदैन क्या। म बाबा मम्मीको एउटा पैसामा हिँडिरहेको छु। मलाई पनि अलिकता भए पनि एउटा बाबा मम्मीले अहिले त पो सपोर्ट गरिराख्नु भएको छैन, एउटा छोराले एउटा केही कमाउला भोलि बाबा मम्मीलाई हेर्ला होइन, त्यो भन्ने आश सबैको हुन्छ। सो त्यही भएर पनि मलाई पनि हल्का अलिक कहिलेकाहीँ दुःख लाग्छ होइन। अनि त्यही पनि तपाईँहरूको साथ सपोर्ट पाएको कारणले पनि एकदम खुसी छु। र यो टाइममा अवस्थामा हामी घुम्ने खेल्ने उमेरमा पनि एउटा भिडियो क्रिएट गरेर आफूले एउटा कन्सेप्ट बनाएर तपाईँहरूलाई हँसाउने प्रयास गर्नेछु र तपाईँहरूले अझै पनि सपोर्ट धेरै गरिदिनु हुनेछ भन्ने मैले आश पनि राखेको छु। एन्ड सो त्यही हो, मैले त्यही भन्नलाई मात्र अब यहाँ आएको थिएँ। अनि यो मेरो नयाँ च्यानल सपोर्ट गर्नुहोला, माया गर्नुहोला and everything is fine guys होइन। अनि आजको भ्लग भन्दा पनि आजको सब एपिसोड 1 भन्यो भने यही हो। अब चाहिँ एपिसोड 2, 3, 4 गरेर यो च्यानलमा आउनेछ। सो अहिलेसम्म हेरिदिनु भयो, thank you so much guys and like, share, comment, subscribe गर्नु नभुल्नु होला। यो च्यानललाई पनि माथि बढाउनु होला, योबाट चाहिँ म हल्का पैसा कमाउने छु। एन्ड त्यो च्यानलबाट अहिलेसम्म मैले मोनिटाइज इनेबल पनि गरेको छैन, गर्ने पनि छैन। सो एभ्री वान होइन, अब सिल्भर प्ले बटन आउँदैछ, तपाईँहरूको माया सपोर्ट एकदम धेरै पाइरहेको छु। I'm really, म कसरी तपाईँहरूसँग भन्ने मलाई नै थाहा छैन होइन, कुनै वर्ड पनि छैन। And keep watching, keep supporting. अब अझै पनि आउने दिनहरूमा सपोर्ट गरिदिनु होला। यति भन्दै आजको यहाँको कुराकानी चाहिँ यति गर्छौँ। अब चाहिँ घर फर्किन्छु होला। एन्ड सो थोरै थोरै ब्लगहरू छ, हेर्दै गरौँ है त।
सो एभ्रीबडी, अब चाहिँ घर फर्किनुपर्छ एन्ड हिँडिरहेको छु म चाहिँ। एकदम धेरै अप्ठ्यारो पनि रहेछ यहाँ चाहिँ बाटो होइन, एकदम धेरै गाह्रो रहेछ। And thank you so much for watching this vlog. If you enjoy this vlog, don't forget to like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला एभ्री वान। अब सपोर्ट साथ चाहिँ दिनुपर्छ होइन। सो अब धेरै धेरै पछि म भ्लग गर्दा अलिकति मलाई पनि अलिक गाह्रो भइरहेको छ होइन। प्र्याङ्क गर्दा गर्दा स्टार्टिङमा चाहिँ भ्लगबाट स्टार्टिङ गरेको हो। अब फेरि पनि भ्लगहरू गर्नेछु एन्ड